शताब्दी वर्ष व्यक्ति मिलन आफन्तको प्रस्तुति। ब्रायन ट्रेसीको जिन्दगी बदल्ने सकारात्मक सोच। आदरणीय तथा पूजनीय विश्ववासी श्रोताहरू, म तपाईहरूको प्यारो प्रस्तोता मिलन आफन्त। आज मेरो हातमा ब्रायन ट्रेसीको विश्व प्रसिद्ध कृति सोच बदलौं जिन्दगी बदलौं रहेको छ। यो पुस्तक भित्रका महत्त्वपूर्ण चिन्तनहरूलाई सरल र संक्षिप्त रूपमा तपाईहरूको सामु मन्थन गर्दैछु। यसबाट तपाई चेतनशील महानुभावहरूले यथेष्ट मात्रामा लाभ उठाउनुहुनेछ भनेर म विश्वस्त छु। दुनियाँमा यस्तो केही पनि छैन जुन तपाई प्राप्त गर्न सक्नुहुन्न। बस एकपटक मनमा यो निश्चय गर्नुहोस् भने त्यो प्राप्त गर्न सक्नुहुन्छ। Robert Collier. तपाईको बारेमा सत्य। तपाई एक असल मानिस हो। तपाई धेरै सफलता, सुखी, उल्लास र उमङ्गले भरिएको एक उत्कृष्ट जिन्दगीको हकदार हुनुहुन्छ। स्वस्थ सम्बन्ध, उम्दा स्वास्थ्य, अर्थपूर्ण काम र आर्थिक स्वतन्त्रता तपाईको जन्मसिद्ध अधिकार हो। यी ती कुरा हुन् जुन तपाईको जिन्दगीमा आउनुपर्छ। तपाईमा सफलताको गुण रहेको छ र तपाईमा आफ्नो आकलन, आत्मविश्वास र स्वाभिमानलाई उच्च स्तर बनाइराख्ने योग्यता छ। तपाई विशेष हुनुहुन्छ। तपाई इतिहासमा, मानव इतिहासमा तपाई जस्तो कोही पनि छैन, कहिले जन्मेकै छैन। तपाईसँग प्रतिभा र योग्यताको यस्तो अद्भुत भण्डार छ जसलाई जब सही तरिकाले पूर्ण रूपमा प्रयोग गरिनेछ तब तपाईले त्यो सारा कुरा पाउनुहुनेछ जसको आशा तपाईले गर्नुभएको थियो। तपाई भाग्यमानी हुनुहुन्छ। यो मानव इतिहासको सबभन्दा राम्रो काल हो। तपाईको चारैतिर यस्ता सम्भावनाको थुप्रो लागेको छ जसको फाइदा उठाएर तपाई आफ्नो सपनालाई साकार बनाउन सक्नुहुन्छ। तपाई के र कति प्राप्त गर्न सक्नुहुन्छ यो तपाई आफैलाई कुन हदसम्म योग्य सम्झनुहुन्छ यसैमा निर्भर छ। तपाईको सफलताको वास्तवमै कुनै सीमा छैन। सोचाइ नै सबै कुरा हो। तपाईको दिमागमा अनौठो शक्ति छ। तपाईको सोचले तपाईको जिन्दगीमा हुने हर कुरामा नियन्त्रण राख्दछ र त्यसलाई निर्धारित गर्छ। त्यसले तपाईको धड्कनलाई कम या धेरै गर्न सक्छ, तपाईको हालतलाई सुधार्न र बिगार्न सक्छ, तपाईको रगतको रासायनिक बनावट बदल्न सक्छ र कहाँसम्म भने यो कुरामा पनि यसको नियन्त्रण हुन्छ। तपाई राति आरामले सुत्नुहोस् या फेरि तपाईको रात जागरण बसेर बित्नेछ। तपाईको विचारले तपाईलाई खुसी या दुखी बनाउन सक्छ, कैयौं पटक त एक पलमा मात्र। त्यसले तपाईलाई सतर्क या जागरुक बनाउन सक्छ या फेरि ध्यान बाँडेर तपाईलाई हताश पनि बनाउन सक्छ। त्यसले तपाईलाई लोकप्रिय या अलोकप्रिय, आत्मविश्वासले परिपूर्ण वा असुरक्षित, सकारात्मक या नकारात्मक बनाउन सक्छ। तपाईको विचारले तपाईलाई शक्तिशाली या कमजोर, शिकार या विजेता, एक बहादुर या फेरि एक कायर जस्तो महसुस गराउन सक्दछ। तपाईको भौतिक जिन्दगीमा तपाईको सोच नै तपाईलाई विजेता या पराजित, सम्पन्न या गरिब, सम्मानजनक या फेरि उपेक्षित बनाउन सक्दछ। तपाईको सोच र त्यसको कारण तपाईद्वारा उठाइएको कदम नै तपाईको पुरा जिन्दगीको स्थिति र दिशा निर्धारित गर्छ। सबभन्दा खुसीको खबर यही हो कि तपाईको विचार पूर्ण रूपमा तपाईको नियन्त्रणमा हुन्छ। आदरणीय श्रोताहरू, ब्रायन ट्रेसी भन्नुहुन्छ, आफ्नो विचारको छनौट गर्नुहोस्। सफल मानिस त्यो हो जो असफल भन्दा धेरै उपयोगी तरिकाले सोच्छन्। जिन्दगी, सम्बन्ध, लक्ष्य, समस्या र अनुभवलाई लिएर उसको दृष्टिकोण अरूको भन्दा अलग हुन्छ। उनीहरू उत्कृष्ट बिउ रोप्छन् र यसै कारण उनीहरूले जिन्दगीमा राम्रो फल पाउँछन्। यदि तपाई पनि सफल, खुसी, स्वस्थ र समृद्ध मानिस झैँ सोच्ने र पाइला उठाउन थाल्नुभयो भने छिट्टै तपाई पनि उनीहरू झैँ जिन्दगीको आनन्द लिन सक्नुहुनेछ। जब तपाई आफ्नो सोचलाई बदल्नुहुन्छ तब तपाई आफ्नो जिन्दगी पनि बदलिदिनुहुन्छ। प्रकृतिले कुनै प्रकारको मजाकमा विश्वास राख्दैन। ऊ सधैँ साँचो हुन्छ, सधैँ गम्भीर, सधैँ कडा।
ऊ सधैँ सही हुन्छ र जुन गल्ती र कमजोरी हुन्छ त्यसको दोषी सधैँ मानिस नै हुन्छ। त्यो मानिसको ऊ अवहेलना गर्छ जसले उसलाई बुझ्न सक्दैन, तर योग्य र पवित्र मानिसको अगाडि उसले समर्पण गरिदिन्छ र उसलाई आफ्नो तमाम रहस्य बताइदिन्छ। आदरणीय श्रोताहरू, प्रेम पाउने आवश्यकता बारे ब्रायन ट्रेसी भन्नुहुन्छ, हाम्रो उन्नतिको बाटोको रोडा हाम्रो आत्मविश्वासलाई डिगाउने र हाम्रो खुसी जीवनको इच्छालाई सकाउने खालको दोस्रो डर हो अस्वीकार गरिदिने डर। अस्वीकारको यो प्रक्रिया हाम्रो आलोचनाको रूपमा अगाडि आउँछ। यो भावना हामीभित्र बाल्यकालदेखि नै बस्ने गर्छ। जब हाम्रा आमा बाबु र उनीहरूको इच्छा विरुद्ध कुनै काम गरेमा या फेरि उनीहरूको आशा अनुसार काम नगरेमा रिसाउने गर्छन्। उनीहरूलाई खुसी नबनाएकोमा कति रिसाउँछन् भने हामीलाई उनीहरू त्यो प्रेम दिँदैनन् जसको सबभन्दा धेरै आवश्यकता बाल्यकालमा हुने गर्छ। प्रेम नगरिनाको कारण या एक्लोपनाको भएको बच्चामा कति गहिरो असर पर्छ भने उसले ठिक त्यस्तै व्यवहार गर्न थाल्छ जुन उसको विचारमा उसका आमा बाबुलाई मन पर्छ। यसको साथै उसमा लुकेको स्वाभाविक उत्साह र खास हुनुको अनुभूति सकिन्छ। एउटै सोच उसको दिलो दिमागमा हाबी हुन्छ, मैले गर्नु छ, मैले गर्नु छ, मैले गर्नु छ। निष्कर्ष निक्लन्छ, मैले त्यही गर्नु छ जुन मम्मी बुवालाई मन्जुर हुन्छ, नत्र उनीहरूले मलाई प्रेम गर्दैनन्, बिल्कुलै एक्लो हुनेछु। सशर्त प्रेम। सशर्त प्रेम एक मानिसद्वारा अर्कोलाई दिन सकिने खालको सबभन्दा अनमोल उपहार बिना शर्तको प्रेमको ठिक उल्टो। सशक्त प्रेम प्राप्त गर्ने बच्चा जब ठुलो हुन्छ तब ऊ अरूको विचारलाई लिएर धेरै संवेदनशील बन्छ। सबैभन्दा खराब स्थिति त के हुन्छ भने ऊ त्यो कुनै पनि काम गर्दैन जसमा उसलाई केही असहमत हुने अलिकति मात्र पनि आशंका हुन्छ। ऊ आफ्नो जीवनमा अब महत्त्वपूर्ण बनिसकेका मानिस, पत्नी, बोस, साथी, आफूभन्दा ठुलालाई पनि आफ्ना आमा बाबु बाल्यकालको सम्बन्धको परिप्रेक्ष्यमा हेर्छ। यस्तोमा उसको यही प्रयास रहने गर्छ, जसले जे गर्छ त्यो उनीहरूको स्वीकृतिको होस् वा कमसे कम उनीहरूले त्यसलाई अस्वीकृत नगरिदिउन्। बाल्यकालदेखि नै पाएको तीखो आलोचनाको कारण असफलता, अस्वीकृत हुने या काम बिग्रने डर नै ठुलो भएपछि हामी दुखी र चिन्तित हुनुको मुख्य कारण हुन्छ। हामी लगातार दुई विचारको बीचमा पिल्सिरहन्छौँ, म गर्न सक्दिनँ या फेरि मैले यो गर्नु नै पर्नेछ। सबभन्दा खराब स्थिति त तब आउँछ तब हामी सोच्न थाल्छौँ, म गर्न सक्दिनँ तर मैले गर्नु नै पर्नेछ, या मैले गर्नु नै पर्नेछ तर म गर्न सक्दिनँ। हामी के गर्न त चाहन्छौँ तर हामी केही गर्न त चाहन्छौँ तर असफलता या नोक्सानको भयले हामीलाई घेर्छ, या फेरि नोक्सानको भय नभए पनि असहमतिको भय हामीमा हाबी हुन्छ। हामी घरमा, अफिसमा जीवन स्तर सुधार्न चाहन्छौँ तर डराउँछौँ। हामी असफल हुनेछौँ या कसैले हाम्रो आलोचना गर्नेछ या हाम्रो जीवनमा दुवै हुनेछ। आदरणीय श्रोताहरू, आफ्नो धारणा बदल्न बारेमा ब्रायन ट्रेसी भन्नुहुन्छ, यदि तपाईँ आफ्नो जिन्दगीको कुनै पनि क्षेत्रमा आफ्नो प्रदर्शन या परिणाम बदल्न चाहनुहुन्छ भने तपाईँले आफ्नो क्षेत्रमा आफ्नो निजी अवधारणा र त्यो क्षेत्रलाई लिएर आफ्नो बारेमा धारणा बदल्नु पर्नेछ। सौभाग्यवश तपाईँको धेरैजसो धारणा विषयनिष्ठ हुन्छ, त्यो सदैव तथ्यमा आधारित हुँदैन। यसको कारण त्यो धेरैजसो त्यो जानकारीमा आधारित हुन्छ जसलाई तपाईँले सत्यको रूपमा स्वीकारिसक्नु भएको छ, कैयौँ पटक त धेरै जाँच पडताल नगरिकन पनि। तपाईँको धारणा मध्ये सबैभन्दा खराब त्यो धारणा हुन्छ जसले तपाईँलाई आफ्नो योग्यतालाई नै धेरै मान्नबाट रोक्छ। यो धारणाको कारण तपाईँ कुनै पनि क्षेत्रमा आफ्नो क्षमतालाई सीमित या अपूर्ण मान्न थाल्नुहुन्छ। यी धारणा कहिले काहीँ सही हुन्छ, तर तपाईँ यसलाई आफ्नो योग्यताको सही मात्राको रूपमा स्वीकार गर्नुहुन्छ भने त्यो तपाईँको लागि साँचो हुन्छ, ठिक यसरी नै जस्तो यही सही होस्।
आफ्नो योग्यता जान्नु र पहिलाभन्दा धेरै सफलता प्राप्त गर्नको लागि जरुरी छ कि तपाईँ सबभन्दा पहिला आफूलाई सीमित गरिदिने खालको आफ्नो धारणालाई चुनौती दिनुहोस्। यी धारणाबाट मुक्तिको सुरुवात तपाईँ यो सोचका साथ गर्नुहोस् कि त्यो जे हो पूर्ण रूपमा असत्य छ। यस पल त यही सोच्नुहोस् कि तपाईँको योग्यताको कुनै सीमा नै छैन। कल्पना गर्नुहोस् कि तपाईँ जिन्दगीमा जे चाहना बन्न सक्छ, गर्न सक्छ र हासिल गर्न सक्छ। कल्पना गर्नुहोस् कि कुनै पनि रूपमा तपाईँको क्षमता अपार छ। उदाहरणको लागि कल्पना गर्नुहोस्, तपाईँ आज जति कमाउनुहुन्छ त्योभन्दा दुई गुणा कमाइरहनु भएको छ। कल्पना गर्नुहोस्, तपाईँ धेरै ठुलो घरमा बसिरहनु भएको छ, राम्रो कार चलाइरहनु भएको छ र धेरै धनी जीवनशैली जिइरहनु भएको छ। कल्पना गर्नुहोस्, तपाईँमा आफ्नो क्षेत्रको श्रेष्ठ हस्तीमा स्थान बनाउने योग्यता छ। कल्पना गर्नुहोस्, तपाईँ आफ्नो सामाजिक र कारोबारको दुनियाँको सबभन्दा लोकप्रिय, शक्तिशाली र प्रभाव हस्तीमध्ये एक हो। कल्पना गर्नुहोस्, तपाईँ शान्त र आत्मविश्वासले भरपुर हुनुहुन्छ र कुनै पनि सङ्कटदेखि डराउनुहुन्न। कल्पना गर्नुहोस्, तपाईँ आफ्नो दिमागमा रहेको हर लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। यही त्यो तरिका हो जसबाट तपाईँ आफ्नो सोच र आफ्नो जिन्दगी बदल्ने सुरुवात गर्नुहुन्छ। आफूभित्र लुकेको डरको सम्पत्ति र आफ्नो योग्यता चिन्ने सुरुवात आफ्नो दिमागी हाई ड्राइभलाई नयाँ, सकारात्मक, रचनात्मक र हौसलाले भरिएको धारणाले लेस गर्नाले हुन्छ। यी धारणा तपाईँको बारेमा र तपाईँको भविष्यको बारेमा हुन्छ। यी पुरा किताबको मद्दतले तपाईँ यस्तो गर्ने तमाम तौर तरिका सिक्नुहुनेछ। आदरणीय विश्ववासी श्रोताहरू, तपाईहरूलाई पुनः कार्यक्रम मिलन आवाजमा हार्दिक स्वागत छ। आदरणीय श्रोताहरू, तपाईँको व्यक्तित्वको आधारबारे ब्रायन ट्रेसी भन्नुहुन्छ, मनोवैज्ञानिक आजकल जे मान्न थालेका छन् भने, के मान्न थालेका छन् भने, तपाईँको आफ्नो बारेमा रहेको सोच नै तपाईँको विचार र व्यक्तित्वको आधार हुन्छ। व्यक्तित्व या प्रदर्शनको कुनै पनि भागमा सुधारले तपाईँको आत्मविश्वासलाई बढाउँछ र तपाईँलाई आफैलाई धेरै मन पराउने र सम्मान गर्नको लागि प्रेरित गर्छ। तपाईँ आफूलाई जति मन पराउनुहुन्छ, आफ्नो नजरमा तपाईँको छवि र प्रदर्शन त्यति नै राम्रो हुन्छ। साथै तपाईँ आफूद्वारा निर्धारित आदर्शमा खरो उत्रनतिर तेजीले बढ्न थाल्नुहुनेछ। तपाईँको लागि सबैभन्दा राम्रो खबर के हो भने तपाईँको आत्मविश्वासमा असफलता र अस्वीकृत हुने डर कम हुन्छ। यानि तपाईँ आफूलाई जति धेरै मन पराउनुहुन्छ त्यति नै तपाईँको असफलताको डर कम हुँदै जान्छ। तपाईँ आफूलाई जति धेरै मन पराउनुहुन्छ त्यति नै आफ्नो बारेमा अरूको विचारले कम फरक पार्नेछ। यसको साथै आलोचनालाई लिएर तपाईँलाई डर पनि कम हुँदै जानेछ। आफैलाई मन पराइसकेपछि आफ्नो लक्ष्य र स्तरको आधारमा तपाईँ जति धेरै फैसला लिन सक्नुहुन्छ त्यति नै अरूको प्रतिक्रियाको कम वास्ता गर्न थाल्नुहुनेछ। आदरणीय श्रोताहरू, आफ्नो मूलको गुण चिन्ह बारेमा ब्रायन ट्रेसी भन्नुहुन्छ, तपाईँको जीवनको घटना र मानिसप्रतिको सोच र प्रतिक्रियाबाट अधिकांशको निर्धारण त तपाईँको मूलभूत गुणले नै गर्छ। यी तमाम विचार, धारणा, मत र निष्कर्ष तपाईँले बाल्यकालदेखि नै पाइरहनु भएको जानकारी र नतिजाको निचोड हुन्छ। त्यसले केवल तपाईँको निजी सोच मात्र होइन, बरु जिन्दगीको लक्ष्य पनि निश्चित गरिदिन्छ। आफ्नो मूलभूत गुणसम्म तपाईँ जति आश्वस्त र सहमत हुनुहुन्छ, तपाईँ जे भन्नुहुन्छ, गर्नुहुन्छ, महसुस गर्नुहुन्छ, त्यसको निर्धारण र नियन्त्रणमा त्यसको त्यति नै धेरै दखल हुनेछ। यदि तपाईँ आफूलाई एक उत्कृष्ट मानिस सम्झनुहुन्छ जसमा धेरै प्रतिभा र योग्यता छ, यस्तो मानिस जो लोकप्रिय, मित्रवत, स्वस्थ, ऊर्जावान, उत्सुक, रचनात्मक र उत्कृष्ट जिन्दगीको हकदार छ, तब तपाईँको मूलभूत गुणले नै तपाईँलाई निश्चित लक्ष्यतिर लिएर जानेछ। यो तपाईँले मेहनत गर्ने, आफ्नो विकास गर्ने, अरूसँग राम्रो व्यवहार र समस्यामा सङ्घर्ष गरेर अन्ततः सफल हुनुमा मद्दत गर्नेछ। त्यसपछि धेरै समयसम्म यसले तपाईँको साथ दिनेछ। जिन्दगीमा तपाईँको जीवनमा के भयो, के महत्त्वपूर्ण छैन, केवल त यो कुराको अर्थ छ कि जे भयो त्यसमा तपाईँको प्रतिक्रिया के थियो।
त्यसमा के कुराले पनि कुनै फरक पार्दैन भने तपाईँ कुन पृष्ठभूमिबाट आउनुभएको हो। फरक केवल के कुराले पार्छ भने तपाईँ कहाँ गइरहनु भएको छ। तपाईँ कहाँ गइरहनु भएको छ यो त केवल तपाईँको कल्पनाको उडानमा निर्भर गर्छ। कल्पनाको उडानको कुनै सीमा छैन। यसले तपाईँको भविष्यको पनि कुनै सीमा छैन। यिनै ती मूलभूत गुण र धारणा हुन् जसको आवश्यकता तपाईँलाई आफ्नो योग्यताको पुरा उपयोगको लागि पर्छ। आदरणीय श्रोताहरू, आफैसँग सकारात्मक कुराकानी गर बारेमा ब्रायन ट्रेसी भन्नुहुन्छ, तपाईँको शब्दकोशमा सबैभन्दा दमदार शब्द त्यो हुन्छ जुन तपाईँले आफैसँग भन्नुहुन्छ, जसमा तपाईँको विश्वास छ। तपाईँको आफैसँगको कुराकानी, अन्तर्मनसँगको कुराकानी नै तपाईँको 95% भावनाको निर्धारण गर्छ। जब तपाईँ आफैसँग कुराकानी गर्नुहुन्छ तब तपाईँको अवचेतन मस्तिष्कले यसलाई आदेश जसरी दर्ता गराउँछ। फेरि यही तरिकाले तपाईँको व्यवहार, निजी छवि र तपाईँको शारीरिक हावभावले निश्चित हुन्छ जुन यी शब्दको अनुकूल हुन्छ। अब त्यसपछि तपाईँ आफैसँग त्यसै गरी कुराकानी गर्नुहोस् जस्तो तपाईँ बन्न र गर्न चाहनुहुन्छ। आफैसँग यस्तो कुनै पनि कुरा नगर्नुहोस् जुन तपाईँ कुनै पनि हालतमा साँचो गर्न चाहनुहुन्न। बस यही सकारात्मक र दमदार शब्द बारम्बार दोहोऱ्याइरहनुहोस्। म यो गर्न सक्छु। कुनै पनि आयोजना भन्दा पहिला आफैसँग यसो भन्नुहोस्, म आफैलाई मन पराउँछु। भन्नुहोस्, म सर्वश्रेष्ठ छु, म सर्वश्रेष्ठ छु, म सर्वश्रेष्ठ छु। बारम्बार तपाईँलाई यो कुरामा पुरा विश्वास भए जसरी भन्नुहोस्। त्यसपछि सिधा तन्केर उभिनुहोस् र आफ्नो अनुहारमा आत्मविश्वासले भरिएको एक मुस्कान ल्याउनुहोस् र आफ्नो सबैभन्दा राम्रो प्रदर्शन गर्नुहोस्। छिटै यो तपाईँको बानीमा बदलिनेछ। आदरणीय श्रोताहरू, तपाईँ सर्वश्रेष्ठको हकदार हो। विध्वंसक आलोचना झैँ मानिस एक अर्को मिथकलाई साँचो मान्छन्। त्यो हो आफ्नो बारेमा एक सीमामा बाँधिदिने खालको सोच। एक प्रकारले त यस्ता मानिसले आफै सोच्दैनन् कि उनीहरू सर्वश्रेष्ठको हकदार छन्। यो भित्र भावना प्राय ती मानिसमा धेरै देखिन्छ जसले जिन्दगीको सुरुवात धेरै सानो मात्रामा गरेका हुन् या फेरि ती जसले यस्तो परिवारबाट गरेका हुन् जसमा उनीहरू हुर्कँदा धेरै आर्थिक समस्या थियो। यी यस्ता मानिससँग पनि सम्भव छ जसलाई बाल्यकालदेखि नै यो सोचसँगै ठुलो बनाइयो कि गरिब हुनु राम्रो चरित्रको संकेत हो, धनी पापी हुन्छन्। यदि कुनै पनि कारणले आफूलाई राम्रो कुराको हकदार नमानी ठुलो हुनु भएको र यदि तपाईँले आफ्नो क्षेत्रमा सफलता पाइसक्नु भएको छ भने सम्भव छ कि तपाईँ आफूलाई धोकेबाज महसुस गर्न थाल्नुहुन्छ। तपाईँ महसुस गर्नुहुनेछ जस्तो तपाईँले आफ्नो क्षेत्रमा जुन सफलता प्राप्त गर्नुभएको छ त्यो कुनै गलत तरिकाले प्राप्त गरिएको हो र तपाईँलाई छिटै समातिनुहुनेछ। यो सोचका कारण तपाईँ चाहे जतिसुकै सफल बन्नुहोस्, तपाईँलाई सधैँ यो डर लागिरहन्छ, यो सफलताबाट तपाईँ छिटै खोसिनेछ। यदि तपाईँ एक धोकेबाज चाहिँ महसुस गर्न थाल्नुहुन्छ भने फेरि तपाईँ सधैँ अरूले भन्दा धेरै सफलता गर्नमा ग्लानीको अनुभव हुनेछ। ग्लानीको यही अनुभवबाट बच्नको लागि मानिस आत्मघाती प्रवृत्तिका हुन्छन्। उनीहरू धेरै खान थाल्छन्, धेरै रक्सी पिउन थाल्छन्, अरू नसाको सहारा लिन्छन्, परिवारको उपेक्षा गर्न थाल्दछन्। उनीहरूको व्यवहार उटपटाङ्गे हुन्छ र उनीहरू आफ्नै पैसा बिना कारणको धनी हुनु र बेबुकपी निवेशमा गुमाउन थाल्छन्। उनीहरूभित्र के भावनाले घर बनाउँछ भने उनीहरू यो तमाम सफलताका हकदार छैनन्। परिणाम के हुन्छ भने उनीहरू धेरै जसो सफलतादेखि परे हुन्छन्। आदरणीय श्रोताहरू, आफूलाई अरूको सेवामा समर्पित गरिदिनुहोस् बारेमा ब्रायन ट्रेसी भन्नुहुन्छ, साँचो त के हो भने एक उत्कृष्ट नोकरी र मानिसको जिन्दगी या कामलाई प्रभावित गर्ने खालको हर कामसँग जोडिएर प्राप्त गरिएको कमाईको हकदार तपाईँ हो। बजारवादमा टिकेको हाम्रो जस्तो समाज हर लेनदेन स्वैच्छिक हुन्छ। मानिस कुनै कुरा किन्छन् भने त्यो केवल यही सोचेर कि यसले उनीहरूको जीवन राम्रो हुनेछ। यस्तोमा तपाईँ मानिसलाई यस्तो कुरा अनुभूत गराएर सफल हुन सक्नुहुन्छ जसको जिन्दगी या फेरि काममा सुधारको लागि धेरै हुन्छ। जति धेरै तपाईको सेवा हुनेछ, तपाई त्यति नै धेरै कामको कमाईको योग्य र हकदार हुनेछ। शब्द डिजर्भ दुई ल्याटिन शब्दले बनेको छ। डी जसको महत्व हुन्छ को माध्यमले र सर्भायर जसको महत्व मतलब हुन्छ सेवा गर्नु। यसले डिजर्भको मतलब हुन्छ सेवाको माध्यम। हाम्रो समाजमा सफल मानिस केही अपवाद बाहेक ती हुन्छन् जो अरू मानिसले भन्दा राम्रो सेवा प्रदान गर्छन्। यस्तोमा तपाईको आफ्नो क्यारियरमा पुरा ध्यान मानिसलाई राम्रो सेवा प्रदान गर्नुमा हुनुपर्दछ, तब तपाई कमाईको एक एक पैसाको योग्य हुनेछ। अब्राहम लिङ्कनले एकपटक भनेका थिए, गरिबीको सेवा गर्ने सबभन्दा राम्रो तरिका यही हो कि तपाई पनि उनीहरूमध्ये एक नबन्नुहोस्। हाम्रो समाजमा जति धेरै तपाई सफल हुनेछ त्यति नै धेरै कर चुकाउनु पर्छ। यही करले स्कुल, अस्पताल, सडक, जनकल्याण, मेडिकेयर, सेनाको खर्च बाहेक हाम्रो समाजको हर महत्त्वपूर्ण काममा मद्दत गर्छ। यसले तपाई धनी भएकोमा गर्व हुनुपर्छ। राम्रो कमाईको कारण तपाई कयौं मानिसको लागि उल्लेखनीय योगदान दिनुहुन्छ। तपाई आफ्नो लागि राम्रो काम गरेर अरूको पनि भलो गरिदिनुहुन्छ। हस्त आदरणीय श्रोताहरू, आजको लागि कार्यक्रम मिलन आवाज यति नै। अब अर्को मिलन आवाज 3 मा पुनः भेट्ने बाचा सहित आज यो प्रस्तोता मिलन आफन्त तपाईहरूको माझबाट बिदा हुन चाहन्छ। हस्त, धन्यवाद।